आँसु पसिना रगत दिन रात न खटिएर जसरी समूहमा लाग्नुभयो, जसको फलस्वरूप आज हामी एउटा छलफलमा सहभागी बन्न पुगेका छौँ। यो समूह जसरी आज नमुना समूह बन्न खोजिरहेको छ र पाइला उचालिरहेको छ, यसमा अथाह मिहिनेत गरेर दुःख कष्ट गरेर यहाँसम्म ल्याउनु हुने पाइला परियोजनाको सम्पूर्ण सर म्याडमलाई हृदयदेखि आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हेलो,
त्यस्तै गरी योजनासँग आज केवल योजना मात्रै बनेका छैनन्, योजनाहरू कार्यान्वयन बनेका छन्।
म आइहाल्छु सर एकछिनमा, एक घन्टाभित्र। म यहाँ पर यहाँ कार्यक्रम छ, त्यहाँ आएको। खै सर, काम अहिले तत्काल केही छ सर?
हिजो हामी हाम्रो गाउँघरमा, हाम्रो टोल आँगनमा हिजो हामीले जसरी हाम्रा बारीहरूमा खेत, हामीले हाम्रा घर बगैँचाहरूमा, घरबारीहरूमा हिजो हामीले प्रत्यक्ष रूपमा यहाँ के देख्ने गर्थ्यौँ भन्दाखेरि कम्तीमा पुरै तमाखु खेती भएको देख्दथ्यौँ हामी।
यता आउनु। म आउँछु सर एकचोटि अनुहार है। खोला पारी आएन, बस्छु म तपाईँको।
घर आँगनमा थुप्रै तपाईँको दिसा पिसा भएका घर आँगनहरूमा टोयलेटहरू नभएका, सरसफाइ नभएका घर आँगनहरू देख्ने गर्दथ्यौँ। आज एउटा दिदीबहिनीले एउटा समाजमा गएर आफ्ना कुराकानी गर्न सक्ने क्षमताको विकास भएको देख्न सक्दैनथ्यौँ हिजो हामी। आज समूहमा बसेर उहाँहरूले क्षमताको विकास भएको छ,
अब यो पैसा पनि अब हामीले सबै मिलेर समूहका सबैजना गरेर कहाँ गर्ने के गर्ने भनेर अनि आपत कोषको लागि जतिखेर जसलाई समस्या पर्यो त्यो पनि चलन गरिरहेछौँ। अरू अरू पैसा पनि अब हामीहरूले हाम्रै समूहमा अनि 12%को उसले हामीले समूहमै चलाइरहेका छौँ।
घर आँगन पुरै हरियाली बनेका छन्। घरको जोठ्यालोदेखि लिएर घरभित्रका सरसफाइहरू, आफ्नो घरहरू उहाँहरूले सजावट गर्नुभएको छ। र आज हामी प्रत्येक कार्यक्रममा सहभागी सम्पूर्ण साथीहरूको हामीले मालाहरू, उहाँहरूको घाँटी घाँटीमा मालाहरू पनि हामीले रङ्गीचङ्गी भएका देखिराखेका छौँ। यो सफा सुन्दर बगैँचाभित्र जो समूहको निर्माण भएको छ, यो सुनौलो समूह आफैमा सुनौलो बनेको छ र जसले गर्दा आज हामी आफैलाई एउटा गर्वको अनुभूति भइरहेको छ। यो परिवेशलाई ल्याउनको निमित्त मिहिनेत गरेर लाग्नुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई पनि गाउँपालिका तर्फबाट हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र पाइला परियोजना हामी साथबाट टाढा गए पनि हामीसँगै छ, हामी तपाईँहरूसँगै छौँ। त म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा, हामीलाई सिप र कला त सिकाएको छ, सिप र कलाले हामीले अब कसरी तपाईँको मोडिफाई गर्ने, कसरी सफा बनाउने र तपाईँहरूले कुन सिप सिक्नुभएको छ। यहाँहरूले सागपातहरूदेखि लिएर चाउमिन उत्पादनदेखि लिएर त्यति मात्रै होइन, यहाँहरूले घर बगैँचाका कुराहरू, आफ्नो घर सुधारकोदेखि लिएर सम्पूर्ण कुराहरूमा यहाँ छलफलहरू व्यापक मात्रामा भएको छ। तपाईँहरूले सिकेको सिपलाई मात्रै तपाईँहरूले एउटा सम्पत्तिको रूपमा लिनुभयो भने तपाईँको आफ्नो जीवन निर्वाह गर्न सक्नुहुन्छ।
हाल नै भन, सामान्य 4।
मलाई के विश्वास छ त भन्दाखेरि यहाँहरू सक्षम हुनुहुन्छ, यहाँहरूले सिकेको कलाले अब व्यावहारिक रूपमा लिँदै हुनुहुन्छ। यहाँहरूले ससानो रूपमा भए पनि अहिले तरकारी खेती आफूले उत्पादन गरेका चिजहरूलाई पनि कम्ती बजारीकरणतिर लैजाने एउटा क्षमताको विकास गर्नुभएको छ, जसले गर्दाखेरि आफ्नो जीवन निर्वाहको खेतीतिर तपाईँहरू जानुभएको छ। परम्परागत रूपमा गरिआएको खेती प्रणालीलाई निरुत्साहित गरेर नयाँ कामहरूलाई प्रोत्साहन गरेर अगाडि बढ्ने एउटा क्षमताको विकास बनिरहेको छ, जसले गर्दाखेरि आज तपाईँहरूले प्रत्येक दैनिक दिनमा आफूसँग भएका घर बगैँचाहरूबाट सागपातहरू, फलफुलहरू, त्यसपछि गएर आफूसँग भएका आलुहरू, प्याजहरू उत्पादन गरेर कम्तीमा घरका ससाना कुराहरूलाई हल गर्नुभएको छ।
यहाँ एउटा त 4 बजीसम्म चार्ज रहेछ अनुपमा।
यसैले सम्पत्तिको रूपमा लिएर यहाँहरूले अझै निरन्तरता दिनुहुनेछ। तपाईँ हामीसँग हिजोदेखि परम्परागत रूपले गरिआएको तपाईँ खेती प्रणालीबाट हुने उत्पादन र हामीले तपाईँको यताबाट आफ्नो बगैँचाबाट उत्पादन गर्ने कुराहरूले गर्दा कति फरक पर्यो त भन्ने कुरा यहाँहरू आफै मूल्याङ्कन गरेर राख्नुभएको छ र मूल्याङ्कन गर्नुहुनेछ। र आज तपाईँहरू सफा तरिकाले, सरल तरिकाले आफ्नो समूहमा बस्ने दिदीबहिनीहरूको बानीको विकास बनेको छ। र अब यसैभित्रबाट एउटा हामीले समाजलाई सुधारात्मक कामहरू पनि गरेका छौँ। किशोर किशोरीहरूको संवाद, किशोर किशोरी दिदीबहिनीहरूले, बहिनीहरूले, नानी बाबुहरूले आज थुप्रै किसिमका रचनात्मक कामहरू गर्नुभएको छ, जसमा एउटा हामी उदाहरणको रूपमा लिन सक्छौँ। आज हेर्नुहोस् त, थुप्रै तपाईँहरूले महिनावारीका कुराकानीदेखि लिएर थुप्रै कुप्रथाको विरुद्धमा तपाईँहरू लड्नु भएको छ नि, यो पनि एक प्रकारको उपलब्धि हो। यसलाई ठुलो उपलब्धिको रूपमा हामीले लिनुपर्दछ। यसको तपाईँ श्रेय अहिले यहाँ रहने सङ्घ संस्थाहरू र गाउँपालिकाको पनि कम्ती यसमा श्रेय रहन्छ। यसलाई हामीले भुल्न हुँदैन, नजरअन्दाज गर्नु हुँदैन। यहाँ सबैले प्रत्येक क्षेत्रमा काम गर्दाखेरि थुप्रै कुराको ध्यान दिइराख्नु भएको छ र यहाँहरू जुटिराख्नु भएको छ। यहाँहरूको सफलता, यहाँहरूले गर्नुभएको क्रियाकलापहरूले गाउँपालिकामा ठुलो रूपमा एउटा प्रगतिको रूपमा जानेछ। र यहाँहरूले गर्ने मिहिनेत हेर्नुहोस्, मान्छेको सङ्गतको कुरा हुन्छ के। एउटा अस्ति एउटा कुरा छलफलमा उठेको थियो, सङ्गत गुणको पारङ्गति भन्ने हुन्छ के। एउटा तपाईँको माउरीसँगको सङ्गत र तपाईँको यो गुइया किराको सँगको सम्बन्ध के सङ्गत हो। तपाईँहरू यस्तो सङ्गतमा पस्नुभएको छ, आज माउरीको सम्बन्धमा पस्नुभएको छ र तपाईँहरूले माउरीको रूपमा मिहिनेत गरिराख्नु भएको छ। माउरीभित्र ढोड माउरी हुन्छ र तपाईँहरू कर्मी माउरीतिर पर्नुभएको छ। तपाईँहरूले यो ढङ्गले मिहिनेत गर्दाखेरि केही न केही रूपमा प्रगतिको दिशातिर तपाईँहरू गएको छ। सङ्गत पनि तपाईँहरू यो अर्थमा रहनेछ र यहाँहरूको सफलताको म कामना गर्न चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यहाँहरूले प्रत्येक टोल बस्तीमा गएर यहाँहरूले गर्नुभएका क्रियाकलापहरू छलफलको रूपमा लिन जरुरी छ। पत्रकार बन्धुहरूले कम्ती यहाँहरूले गर्नुभएको क्रियाकलापलाई कम्ती बाहिरी पत्रकार मार्फत होइन, मिडिया मार्फत मिडिया गर्न जरुरी छ र यहाँहरूले गर्नुभएको कामको हामीले खुलेर प्रशंसा गर्ने एउटा वातावरण सिर्जना भएको छ। यो हाम्रो सुनौलो कृषक समूह सुनौलो बनेर जाओस् र यसको प्रगतिको उत्तरोत्तर प्रगतिको कामनासहित मेरो भनाइ अन्त्य गर्छु। नमस्कार, धन्यवाद।
हाम्रो जुन समूहमा हाम्रो जुन दिदीबहिनीहरूको नेतृत्व अभिवृद्धिदेखि लिएर समुदायमा गएर आफ्नो एउटा टोल स्तरका बस्ती स्तरका योजना छनौट प्रक्रियादेखि लिएर वडा कार्यालयमा गएर आफ्नो योजना माग प्रस्तावहरूसम्म जसरी हाम्रो कार्ययोजना समावेश गर्नुभएको छ हामी कहाँ, यो एकदमै चाहिँ यो जो विगतको वर्षभन्दा यो वर्ष झन् राम्रो, यो वर्षभन्दा अर्को वर्ष झन् राम्रो हुँदै उहाँहरू पर्फेक्ट हुँदै जानुभएको छ। उहाँहरू यतिको जान्ने भयो भने हामीले समुदायमा पनि मुख्य समुदायको मुख्य समस्या के हो पहिचान गर्नलाई वडा कार्यालयको जनप्रतिनिधि र कर्मचारी आएर एक दिनको पहिचानले चाहिँ समस्या के हो भन्ने पत्ता लगाउन गाह्रो हुन्थ्यो। आज जब यहाँहरूले सङ्गठित भएर चाहिँ एउटा मास्टर प्लान बनाएर जानुहुन्छ, हाम्रो समुदायमा पहिलो कुरा यो हो, मुख्य समस्या यो हो, दोस्रो समस्या यो, तेस्रो समस्या हो, जसरी लिएर पेस गर्नुभएको छ। सायद मलाई लाग्छ त्यति बेला पनि म यो अनुगमनको सिलसिलामा होला, टोल बस्ती स्तरका योजना छनौटको सिलसिलामा होला, म यहाँहरूको माझमा आएर यस्ता खालका हजुरहरूका योजनाहरू, यहाँको मुख्य समस्या, यहाँको चुनौती के हुन् त्यो नोट गरेर जान्छौँ र लगभग यहाँहरूलाई मलाई विश्वास लाग्छ, यहाँहरूलाई थाहा छ पनि छ। हरेक वर्ष यही समूहलाई म आफै एउटा अध्यक्ष भएको नाताले हरेक वर्ष यहाँ आउँछु पनि, प्रतिबद्धता पनि गरेर जान्छु। प्रत्येक वर्ष मैले चाहिँ 1 लाख बराबरको यही समूहलाई चाहिँ अब तपाईँहरूको के काम गर्नुहुन्छ भनेर चाहिँ बजेटको पनि व्यवस्थापन गरेर आइरहेको छु र भोलिका दिनमा पनि हुने नै छ होइन। यसै गरिकन चाहिँ किशोरी सञ्जालको दिदीबहिनीहरूले पनि हाम्रो अहिले सञ्जालमा पुगिसकेको छ। सञ्जालले पनि हामीलाई चाहिँ गाउँपालिकालाई चाहिँ हामीलाई भवनको व्यवस्थापन चाहियो, कोठा भाडासम्म तिर्न चाहियो भन्दाखेरि मैले सञ्जालभन्दा सानो हाम्रो के समूह थियो पहिला होइन, के थियो सञ्जाल, संवाद हुँदाखेरि पनि मैले चाहिँ संवादको नानीहरूलाई पनि क्षमता अभिवृद्धि कार्यक्रम जस्तो गरेर 25,000 बराबरको वार्षिक चाहिँ उहाँहरूको कोठा भाडा अर्कोको कोठा लिएर बस्नु भएको थियो व्यक्तिगत प्रयोजनको घरमा, त्यो भाडा वार्षिक भाडा तिर्ने पनि म्यानेजमेन्ट गरेर अहिले चाहिँ सञ्जाल गाउँपालिका स्तरकै सञ्जाल बनिसकेपछि हाम्रै वडा नम्बर 3 को कार्यालयको एउटा ठुलो पहिलाको उपाध्यक्षज्यू बस्ने उपाध्यक्षज्यू कार्यकर्ता भवनको एउटा कोठा उहाँलाई सञ्जाललाई पनि व्यवस्थापन गरिदिएका छौँ भने यही समूहबाट मार्फत यस्तै सञ्जाल यो हाम्रो चाहिँ स्टेप नेपाल चाहिँ जो अहिले उहाँहरूले संस्था नै दर्ता गरिसक्नु भएको छ पालिका स्तरको, उहाँहरूलाई पनि वडा कार्यालयको एउटा कोठा चाहिँ उहाँहरूलाई पनि यो बिउ ब्याङ्कको रूपमा चाहिँ अब साहस नेपालको चाहिँ माल मेटेरियल सामग्रीहरू सहयोग गर्नुभएको छ भने हामीले त्यहाँ कोठा डेकोरेसन, कोठामा लाग्ने खर्च, अब मर्मत सम्भार सबै गरेर चाहिँ एउटा भवन, एउटा कोठा निर्माण गरिदिएका छौँ। उहाँहरूकै मागले गर्दा एउटा चाहिँ वडा नम्बर 3 गाउँपालिका र साहस नेपाल पाइला परियोजना र आइएनएफ नेपालको साझेदारीमा एउटा हामीले उहाँहरूको सङ्कलन केन्द्र पनि हाम्रो वडाको कम्पाउन्डभित्रै चाहिँ एउटा सङ्कलन केन्द्रको पनि व्यवस्थापन गरिदिएका छौँ भने भोलिका दिनहरूमा पनि यहाँहरूसँग हामी यो ठाउँमा रहन्जेल, यो पद प्रतिष्ठामा रहन्जेल त्यो बजेटको परिधिभित्र रहेर यहाँहरूलाई सधैँ सम्झिरहने प्रतिबद्धता व्यक्त गर्दै मेरो सानो भनाइ यहाँ हस्, धन्यवाद।
सास अन्तर्गत यो समूह कृषक समूह चाहिँ स्थापना गरेर तपाईँको गाउँ टोल समाजमा चाहिँ तपाईँको सशक्तिकरण, यहाँको आत्मनिर्भरता कार्यक्रम जुन सञ्चालन गर्दै गर्नुभएको छ त्यसमा हाम्रो पनि समन्वय छ, हाम्रो पनि समन्वयकारी भूमिका रहेको छ पालिका अन्तर्गत। यदि हामीले नै गाउँपालिकाले नै यो कुनै यो साहसलाई हामीले यहाँ अथोरिटी यहाँ आउने वातावरण नगर्दै भयो, सायद तपाईँहरू हामी यसरी जमघट हुने पनि थिएन होला। हामीले नरहरिनाथ गाउँपालिकाले एनजिओ आइएनजिओ त्यहाँ भएको सबैहरूले हामी समन्वयात्मक भूमिका, त्यसले गर्दा जुन बस्ती स्तरको आत्मनिर्भरता अनि यहाँको सशक्तिकरण अनि लैङ्गिक समानताका कुराहरूको जनचेतनादेखि लिएर एउटा जीविकोपार्जनमा पनि यसले टेवा पुर्याउँछ भन्ने लक्ष्यले हामीले तपाईँहरूको भिजन यो हेर्दै गर्दा, पहिलो हेर्दै गर्दा उहाँ जुन हामीसँग समन्वय हामीलाई जस हामीले नरहरिनाथ गाउँपालिकामा यहाँको लागू गर्दाखेरिको एउटा हाम्रो पहिला नै टिआर जस्तै यो उहाँको प्लानिङ हेर्दै गर्दा यो हुन्छ गर्नुपर्छ भन्नेले नै भनेर नै हामीले तपाईँ यो साहसले हामीले जुन चाहिँ के गर्यौँ अथोरिटी दिएर यहाँ चाहिँ सञ्चालन गरियो। यसरी यो नरहरिनाथ गाउँभित्र विभिन्न समूहहरू, कृषि समूह, यो संवाद, नारी संवादहरू जस्ता आयोजना गर्दाखेरि त्यसको लक्ष्य नै त्यही थियो। सायद बिस्तारै अब साहसले पनि अब उहाँहरूको भनेअनुसार केही हदसम्म अब साहस बिस्तारै यहाँबाट जान खोजिरहेको छ, पहिलो पारा के अरे पाइला परियोजना जान्छ भन्ने जस्तो कुरा गर्नुभएको छ। त्यो गर्दै गर्दा 2-3 वर्षको जतिको पिरियडमा यहाँ गर्दाखेरिको यहाँ टोल समाज गाउँमा जुन चाहिँ एउटा आत्मनिर्भरतादेखि लिएर सशक्तिकरण, एउटा जनचेतना, नेतृत्व विकासहरूका कुराहरू योजना जतिहरू भए सायद यसरी टोल समाजमा हुनुपर्छ, प्रत्येक टोलमा हुनुभएको समूहमा चाहिँ भएको छ। यसरी नै कुनै कुनै समय अब यो के अरे यो परियोजना जाँदै गर्दा तपाईँहरू यो गइसक्यो भनेर मात्रै होइन कि अब तपाईँको जुन चाहिँ क्षमता, आफ्नो जुन चाहिँ विकास भएको चिज, आत्मनिर्भरता भएको चिजलाई निरन्तरताको लागि हाम्रो पालिका वडा कार्यालयदेखि वडादेखि लिएर पालिकासम्म पनि हाम्रो समन्वय अझै पनि तपाईँ अहिले पहिला समन्वय के गर्थ्यौ, अब त्यो पाइला परियोजना गर्थ्यो भने तपाईँ पनि अब एउटा क्षमता भइसक्नुभयो, एउटा समूहको रूपमा तपाईँ अगाडि बढिसक्नु भएको भने यसलाई निरन्तरता पालिका वडाहरूसँग पनि तपाईँले त्यो कुराले सदाको लागि आफ्नो त्यो भएको कुराहरूले अझै पछिसम्मको, यो त अब सुरु हो, यसले त 50औँ वर्ष होइन 60औँ वर्ष पनि यसलाई लिन सकिन्छ। यसले चाहिँ रूप ठुलो जोड्दै एक एक हुँदाहुँदै ठुलो रूपमा लिएर भोलिको दिगोपनका रूपमा पनि त्यसलाई अगाडि बढाउन सकिन्छ। र यसरी यो टोल बस्ती स्थितिमा हामीहरू तपाईँहरू सबै आएर यसको आत्मनिर्भरताका कुराहरूलाई बढी जोड दिने अनि यसको आत्मनिर्भरता सँगसाथै यो वातावरण पर्यावरणीय क्षेत्रमा पनि उल्लेखनीय पनि भूमिका खेलेको छ। त्योमा तपाईँको एउटाको विविध क्षेत्रमा तपाईँको संलग्नता छ। यो समूह एउटा समूहको नाममा दर्ता भएको पनि यसको चाहिँ क्षेत्र चाहिँ यस एउटा मानवीय क्षेत्रमा हुनुपर्ने, एउटा सामाजिक रूपमा हुनुपर्ने, एउटा व्यक्तिमा हुनुपर्ने सबै कुराहरूलाई समेटेर यसले चाहिँ डाइभर्सिटी दिएर तपाईँहरूले चाहिँ अगाडि बढाउने चाहिँ क्षमता हरेक कुराहरूमा चाहिँ अगाडि बढ्न सहयोग गरेको छ। र अब यो पाइला परियोजना सकिँदैखेरि पनि अब सकिएन भनेर अब तपाईँले त्यसलाई नै निरन्तरता दिनलाई हाम्रो नरहरिनाथ गाउँपालिका अन्तर्गत सबै वडा कार्यालयदेखि अब शाखादेखि लिएर होइन होल नरहरिनाथ गाउँपालिकाले यसमा तपाईँ अब समूहलाई अगाडि बढाउन के गर्नुपर्ने छ, यस्तो कार्यक्रमलाई अगाडि बढाउन के गर्न सकिन्छ, यस्ता कुराहरूलाई चाहिँ समन्वय गरेर अझै पनि अगाडि बढ्न सकिन्छ। किनकि यो तपाईँको समूहको मात्रै होइन, यो त एउटा वर्ल्ड वाइड इस्युको रूपमा जलवायु परिवर्तनदेखि लिएर हरेक कुरामा जोडिएका कुरा हुन्छन्, महिला सशक्ति, लिङ्ग, जेन्डर इक्वालिटीका कुराहरू रहेको हुनाले त्यसरी नै अगाडि कसरी बढ्न सकिन्छ, तपाईँ आफ्नो भिजन बनाउनुहोस्, तपाईँले आफ्नो प्लान पनि बुझाउनु भएको छ, बुझाउनु हुनेछ भोलि पनि। त्यसरी हामीले तपाईँ अब पाइला परियोजना मात्रै समन्वय होइन, एउटा कृषक सुनौलो कृषक समूहसँगै कोअर्डिनेसन गरेर तपाईँले पनि भोलि ठुलो रूपमा भोलि राम्रोसँग अगाडि बढ्न सक्ने क्षमता राख्नु हुनेछ। र त्यसमा हाम्रो पालिकाको तर्फबाट चाहिँ सधैँभरि समन्वयात्मक र सहयोगको रूपमा चाहिँ हामीले जहिले पनि तपाईँहरूलाई अगाडि सार्नेछौँ, हुनेछौँ भन्दै मैले मेरा दुई शब्दहरू यहीँ टुङ्गाएँ। हस्त, धन्यवाद, नमस्कार।